दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकलाई कुनै पनि हालतमा नछाड्ने भएका छन्। दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण समाचार छ। हामी नयाँ हौँ तर बेकुफ होइनौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई कसरी घेराबन्दी गरिँदैछ त्यसबारे पनि विशेष रिपोर्ट छ। सरकारले बनाएको समिति अपराधको ढाकछोप गर्ने नयाँ प्रोपागन्डा भएको राप्रपाका नेताहरूले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। कानुन मन्त्रीलाई पदबाट निलम्बन गरी छानबिन गर्न युवराज सफल पौडेलले प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानप्रति महेश बस्नेतले कटाक्ष गरेका छन् भने न्यायको फैसला अदालतमा हुन्छ, भिडमा होइन भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखक फसुन भन्ने चाहना छैन तर सत्य लुकाउन दिँदैनौँ भन्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी छ। दुई बुँदे सहमतिमा माओवादी केन्द्रले के के भन्यो त यसबारे पनि विशेष रिपोर्ट छ। यता गृहमन्त्रीले बनाएको छानबिन समिति अस्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सांसद नै बहिष्कार गरेको छ। गृहमन्त्रीलाई अमनलाल मोदीले प्रश्न गर्दै समिति बनिसकेपछि राजीनामा किन दिनु भएन भन्दै दर्शक महानुभावहरू चौतर्फी दबाव रहेको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला सरकारले बनाएको समिति विरुद्ध विपक्षी दलहरू तथा राम्रा नेताहरू निकै एक ढिक्का भएर लागिरहेका छन् र चर्को विरोध गरेका छन्। यसैबीच सरकारले बनाएको समिति अपराधको ढाकछोप गर्ने नयाँ प्रोपागन्डा भएको राप्रपाले बताएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरणको छानबिनका लागि सरकारले बनाएको समिति प्रति आपत्ति जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले छानबिन समितिप्रति आपत्ति जनाएका हुन्। उनले 18 वर्षमा 14 जना गृहमन्त्री भइसकेको बताउँदै सबैलाई अनुसन्धानको घेरामा ल्याउनु पर्ने बताएका छन्। ल्याउनु पर्नेमा दुधको साक्षी बिरालो बनाइएको टिप्पणी गरेका छन्। उनले भने दुधको साक्षी बिरालो राखेर समस्याको समाधान हुन सक्दैन, जसका विरुद्ध छानबिन हुनुपर्ने हो त्यही व्यक्तिले कर्मचारी राखेर बनाएको समितिले विधिको शासन स्थापना नगर्ने बताएका छन्। उनले सरकारद्वारा गठन गरिएको छानबिन समिति अपराधको ढाकछोप गर्ने र भिजिट भिसा प्रकरणमा संलग्न 14 जना गृहमन्त्रीलाई उन्मुक्ति दिने नयाँ प्रोपागन्डा भएको जिकिर गरेका छन्। सरकारको यस्तो प्रपञ्च विरुद्ध राप्रपा सडक र सदनमा एकजुट हुने समेत ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। उनले भने यो 18 वर्षमा 14 जना गृहमन्त्री भएका छन्। यी 14 जना गृहमन्त्रीलाई अनुसन्धानको घेरामा ल्याउनु पर्दछ। तर अहिले दुधको साक्षी बिरालो राखेर समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन गर्नुपर्ने हो उनैले नै कर्मचारी राखेर जुन छानबिन समिति बनाएका छन् यसले विधिको स्थापना गर्छ त शासन भन्ने मलाई लाग्दैन, उनले बताएका छन्। यो निगाह प्राप्त एकैछिनको अझ अपराधको ढाकछोप गर्ने भिजिट भिसा प्रकरणमा संलग्न 14 जना गृहमन्त्रीलाई कसरी उन्मुक्ति दिने भनेर ल्याएको नयाँ प्रोपागन्डा भएको हो। प्रोपागन्डाका विरुद्ध राप्रपा सडक र सदनबाट एकजुट हुन्छ। यो छानबिन समितिले न्याय दिन सक्दैन, उनले बताएका छन्। यसैबीच उनले यो मान्छे बेच्ने प्रक्रिया भएको बताउँदै संख्याको आधारमा यो मुद्दा निस्तेज पार्न नहुने आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानप्रति महेश बस्नेतले कटाक्ष गरेका छन्। न्यायको फैसला अदालतमा हुन्छ, भिडमा होइन भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको समर्थनमा सञ्चालित हस्ताक्षर अभियानप्रति चर्को आलोचना सुरु भएको छ। सहकारी ठगी प्रकरणमा मुल्चिएका रवि लामिछानेको पक्षमा जनताबाट हस्ताक्षर सङ्कलन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई सामाजिक सञ्जालमा तीव्र रूपमा प्रश्न उठाएका छन्। यसैबीच रविका कट्टर विरोधी मानिने नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो पैसा उहाँले ठग्नु भएको होइन भनेर पीडितहरूसँगै हस्ताक्षर गराउनु बेस। पीडितहरूको पीडामा नेताहरूको मुक्ति अभियान चलाउनु न्यायको खिल्ली उडाउनु हो। उनले थप लेखेका छन्, नेताको गुलाम बन्नु होइन, पीडित जनताको पक्षमा उभिनु न्याय हो। यदि न्यायलाई नाटक बनाइन थालियो भने मकै पोल्ने ती आम बचतकर्ताहरूको सरप लाग्छ। पत्रकारिता क्षेत्र र राजनीतिमा विवादास्पद ढङ्गले चर्चामा आएका रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानको घेरामा मात्रै छैनन्, उनलाई अहिले पूर्वपक्षका लागि कारागार पठाइएको छ। ठगी प्रकरणमा मुछिएका विभिन्न व्यक्तिहरू विरुद्ध कारबाही प्रक्रिया अगाडि बढिरहेको समयमा रवि लामिछानेको पक्षमा जनमत निर्माण गर्ने प्रयासप्रति आलोचकहरूले प्रश्न उठाएका हुन्। न्यायको फैसला अदालतमा हुन्छ, भिडमा होइन भन्ने स्पष्ट सन्देशसहित एमालेका नेता महेश बस्नेतले यस्ता हस्ताक्षर सङ्कलन अभियानलाई न्यायप्रति हस्तक्षेप र आम नागरिकहरूको पीडासँग खेलबाड भन्दै विरोध जनाएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय महेश बस्नेतले रवि लामिछानेको खैरो खन्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रमेश लेखक फसुन भन्ने चाहना छैन, तर सत्य लुकाउन नदिने उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। हामी यति बेकुफ पनि छैनौँ, नयाँ चाहिँ पक्कै हौँ भन्दै दर्शक महानुभावहरू, गृहमन्त्री आफैले आफ्नै छानबिन समिति गठन गरेको प्रति उनले आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन सुनिश्चित गर्न गृहमन्त्री रमेश लेखकलाई पदबाट अलग हुन आग्रह गरेका छन्। मंगलबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर स्वर्णिम वाग्लेले गृहमन्त्री रमेश लेखकको परोक्ष संलग्नता र प्रत्यक्ष संरक्षणकै कारण उनी छानबिनको दायरामा आउन सक्ने भन्दै राजीनामाका लागि आग्रह गरेका हुन्। उहाँ यो छानबिनबाट अलग भएर संसदीय छानबिनको मार्ग खुला गर्नुहोस्, चोखिएर आउनुहोस्, उनले भने। रमेश लेखकसँग हाम्रो कुनै व्यक्तिगत आग्रह, पूर्वाग्रह र दुसाग्रह छैन, उहाँ राम्रा व्यक्ति हुन्। वाग्लेले गृहमन्त्री रमेश लेखकलाई आफू काङ्ग्रेसमा हुँदा राजनीतिक दायीका रूपमा लिएको स्मरण गरेका छन्। उही अघिल्लोचोटिको मेरो दायी उहाँ नै हुनुहुन्थ्यो राजनीतिमा, उनले भने। हामी उहाँ फसुन भन्ने चाहँदैनौँ, डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। तर नैतिकताको कुरा गर्नेले यस्तो संवेदनशील अवस्थामा पदमा रहनु उपयुक्त नहुने भन्दै वाग्लेले आलोचना गरेका छन्। उनले भने, काफिल्ला क्यू लुटवाला मन्त्री उहाँ होइन र? आफ्नो पालो आउँदा नैतिकता किन देखाइनु भएन कि म हिप्रोकेट हो भनेर भन्नु पर्यो, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन, निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएको छ। पछिल्लो समय आफ्नै नजिकका तथा निकटका कर्मचारीहरूलाई दर्शक महानुभावहरू छानबिन समितिमा राखेर आफू गृहमन्त्री चोखिनको लागि यो सब गरेको भन्ने आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यता सरकारले अध्यागमन र भिजिट भिसामा देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय छानबिन समितिलाई 9वटा कार्यदेश दिएको छ। मंगलबार प्रतिनिधि सभामा गृहमन्त्री रमेश लेखकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा गठित समितिलाई 9वटा कार्यदेश दिएको जानकारी दिएका छन्। उनका अनुसार समितिले सबैसँग सल्लाह र सुझाव सङ्कलन गर्न सक्ने र कार्यविधि आफै बनाउन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने पनि बताइएको छ। अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेशी जाने तथा नेपाल भित्रिने व्यक्तिको यात्रालाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड अनुसार नीतिगत र कानुनी व्यवस्थामा संशोधन र पुनरावलोकन लगायतका गर्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, यो सेटिङमा भएकाले त्यति धेरै राम्रो नभएको भनेर विपक्षीहरूले बताउँदै गरेका छन्। गृहमन्त्रीलाई यता नेकपा माओवादी केन्द्रकै नेता अमनलाल मोदीले प्रश्न गर्दै समिति बनिसकेपछि किन राजीनामा दिनु भएन भनेका छन्। प्रमुख प्रतिपक्षी दल अमनलाल माओवादी केन्द्रका नेता अमनलाल मोदीले गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति बनिसकेपछि राजीनामा नदिनुको कारणबारे प्रश्न गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले भिजिट भिसा प्रकरणको छानबिनका लागि सरकारले उच्चस्तरीय समिति गठन गरिसकेपछि पनि राजीनामा नदिनुको कारणबारे उनले प्रश्न गरेका हुन्। यसैबीच पछि अनुसन्धान सकेर बेदाग भए पश्चात पार्टीले पत्याएको खण्डमा पुनः मन्त्री बनेर जीवन बिताइराखेका छन् र सादा जीवन उच्च विचार पनि भएका छन्।
सांसद मोदीले गृहमन्त्रीलाई प्रश्न गरे, तसर्थ यो किन गर्नु भएन? उनले आफूमाथि गम्भीर आरोप लाग्दा छानबिन समिति गठन भएर अनुसन्धान भइरहेको बेला सामान्यतया राजीनामा दिने चलन रहेको पनि गृहमन्त्री रमेश लेखकलाई स्मरण गराएका छन्। खासमा आफूप्रति वा मन्त्रीप्रति गम्भीर आरोप लागेपछि छानबिन समिति बनेर अनुसन्धान भइरहेको बेला सामान्यतया राजीनामा वा मार्ग प्रस्तुत गर्ने चलन छ। मोदीले भने ताकि अनुसन्धानमा बाधा विघ्न वा प्रमाण नष्ट नहोस् भनेर, त्यसैले तपाईँले किन राजीनामा दिनु भएन भन्दै माओवादी केन्द्रका नेताहरूले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेसका प्रमुख सचेतकले गृहमन्त्रीको बचाउ गरेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरिसकेको भन्दै त्यहाँ केही गडबडी भएको भए संवैधानिक आयोगले नै छानबिन गर्ने बताएका छन्। भिजिट भिसाका सन्दर्भमा अख्तियारले आफ्नो छानबिन प्रारम्भ गरिसकेको, त्यहाँभित्र गडबडी भएको भए, अनियमितता भएको भए, भ्रष्टाचार भएको भए त्यो विषयमा अख्तियारले छानबिन गर्ने क्रम सुरु गरिसकेको बताएका छन्। उनले भने अख्तियार एउटा संवैधानिक आयोग हो, उसले छानबिन गर्ला बताएका छन्। यस विषयमा कसमाथि मुद्दा चलाउने भन्ने निर्णय पनि आयोगले नै गर्ने घिमिरेको भनाइरहेको छ। सर दर्शक महानुभावहरू, यो सेटिङमा भएको।